उदयपुर त्रियुगा नगरपालिका 6 जलजलेकी शोभा दनुवारलाई पहिलाको जस्तो अहिले दुःख छैन। आज उनी एउटा सफल महिला उद्यमी हुन्, तर यो स्थानमा पुग्नको लागि उनले धेरै कठिनाई भोग्नु परेको थियो। 20 वर्ष अघि चार छोरीकी आमा शोभा जिन्दगीसँग कठोर सङ्घर्ष गर्दै थिइन्। एकल महिला, न त राम्रो आम्दानी न त परिवारको साथ। जीविकोपार्जनका लागि उनलाई जाँड रक्सी बनाएर बेच्नुपर्ने बाध्यता थियो। समाजको हेपाबानी, अपमान, त्यो समय सम्झँदा आज पनि उनको मन भारी हुन्छ।
पहिला त म अब के गाउँघरमा त्यही सुँगुरहरू पालो, जाँड रक्सीहरू बनायो, अब जस्तै के अब त्यस्तो के भन्नु, अब कति दुःख हुने। अब त्यो जाँड रक्सी पनि भनेको बेलामा कसले खाइदिने, 10 रुपियाँको खाना आएको छ भने 20 रुपियाँको गफ लाउने, छोरी मान्छे एक्लो।
2062 सालमा शोभाले जीवन परिवर्तन गर्ने एउटा अवसर पाइन्। लघु उद्यम कार्यक्रम अन्तर्गत तालिममा सहभागी हुने मौका मिल्यो। सुरुवातीमा उनलाई टीका बनाउने तालिमको लागि छनौट गरिएको थियो, तर त्यही बेला कार्यक्रम अधिकृत राजकुमार राईले दालमोट भुजिया तालिममा सहभागी हुन दिएको सल्लाह नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो।
लघु उद्यमले तालिम दियो, मसँग पैसा पनि त्यतिखेर हुन्थेन, अब पुँजी लाउने पनि पैसा हुन्थेन। अब अनि 100-150 रुपियाँले सुरु गरेको मैले। कुरा गर्दाखेरि त्यतिखेरको चाहिँ अब 100-150ले सुरु गरो, अब 200-300 बेच्दा त धेरै हुने क्या त्यतिखेरको पैसा। अब मलाई अब त्यतिखेर त मेरो छोराछोरी राम्रो पढ्छ, राम्रो हुन्छ भन्ने त सोच्थेन, खान पाए हुन्थ्यो त्यति मात्रै थियो।
दालमोट भुजिया तालिम लिएपछि शोभाले जम्मा 150 रुपियाँमा दालमोट बनाउन सुरु गरिन्। तर समस्या थियो सानो बजार, ग्राहक थोरै, स्कुले विद्यार्थीले मात्र कहिलेकाहीँ उनको दालमोट किन्ने गर्थे। एक दिन जलजलेकै पन्त होटल सञ्चालक, जसले ढुङ्ग्री बनाएर नजिकैको अन्य स्थानमा साइकलमा लगेर व्यापार गर्थे, पन्त साउकी छोरीले स्कुल जाने क्रममै दालमोट चाखिन्। स्वादिलो लागेपछि बुवालाई अर्डर गर्न भनिन्। त्यसपछि त माग बढ्दै गयो। शोभाले भ्याइ नभ्याइ दालमोट बनाउँदै गइन्। उनका छोरीहरूले पनि धेरै मिहिनेत गरे। एक टाइम स्कुल, बाँकी समय आमासँग दालमोट बनाउने।
नानीहरू पनि चारजना हो मेरो छोरीहरू, अनि त्यो चारजना नै अब मजाले काम गर्थ्यो क्या। त्यतिखेर ठुल्ठुलै भइसकेको थियो, कोही स्कुल जाने नै थियो, यही हाई स्कुल नै पढे सबै चारैजना। अनि उनीहरू स्कुल जाने टाइममा स्कुल जाने, काम गर्ने टाइममा काम गर्ने, कामदेखि फाल्टो नजाने तिनीहरू, त्यसरी काम गर्थ्यो कि मेरो छोरीहरू।
नाम सङ्घर्ष र धैर्य, यही नै थियो शोभाको बाटो। आज उनीसँग आफ्नै दालमोट भुजिया उद्योग छ। तीनजना कामदार राखेर दालमोट भुजिया उत्पादन गर्दैछिन्। चारै छोरीको विवाहदान गरिदिन्। उद्योगकै आम्दानीबाट एउटा पक्की घर बनेको छ। आज शोभा दनुवार उदयपुरकै सफल महिला उद्यमी मात्र होइनन्, अरूलाई तालिम दिने प्रशिक्षक पनि हुन्। उनले बनाएको दालमोट भुजिया र पिरती स्वादिलो मात्र नभई उनको लागि सफलताको प्रतीक बनेको छ।
तालिमहरू दिन फेरि म जाने भएँ, त्यो सङ्घ संस्थाले मलाई नै लाने के, जहाँ पनि अब यस्तो सिकाउनु छ भने म खाना मिठो भए पनि सस्तो भए पनि त्यो हेर्न चाहिँ अलिक बजारको भन्दा अलिक हाम्रो फरक देख्ने। त्यही पनि अब पछि पछि त धेरै धेरै मार्केट भयो, यो भ्याइ नभ्याइ हुन्थे, वो दिनभरि रातभरि काम गर्दा पनि नभ्याउने। त्यतिखेर त म एक्लै थिएँ नि यहाँ बनाउने। यसलाई चाहिँ अब हुन त यो ढुङ्ग्री हो होइन, फिङ्गर भन्छ काँचोलाई चाहिँ, फुलाएपछि ढुङ्ग्री, अनि यो प्याक भइसकेपछि पिरती, यो पिरती।
यो चाहिँ दालमोट।
हजुर, यो भित्रभित्र यो प्याक छ यो यस्तो।
यो चाहिँ कति पर्छ यस्तो प्याकेट?
यसको म खुद्रामा चाहिँ 200ले बेच्छु, होलसेललाई चाहिँ 180, 170मा दिन्छु।
कति प्याकेट हुन्छ भित्र?
50 प्याकेट।
ए, 50 प्याकेट हुन्छ है। अनि दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले पिरती, तपाईँको बच्चाहरूले बजारमा पाउने पिरती दालमोट पक्कै पनि खाएका होलान्। आज मसँग हुनुहुन्छ त्यही पिरती दालमोट उत्पादन गर्ने शोभा दालमोट लघु उद्यमीबाट उत्पादन गर्ने त्यहाँका प्रोप्राइटर शोभा दिदी हुनुहुन्छ आज हामीसँग। आज मात्रै होइन, 2062 सालदेखि यो उद्यम सञ्चालन गर्नुभएको र यहाँ अहिले मेरो हातमा छ यहाँ दालमोट, असाध्यै मिठो बनाउनुहुन्छ। यो पिरती झन् बच्चाहरूको चाहिँ एकदमै रुचि यही उद्योगबाट चाहिँ कमाएर अहिले चाहिँ एउटा छोरी चाहिँ अस्ट्रेलिया र अरू सबैको बिहेदान पनि गरिसक्नु भएको छ र पक्का घर पनि बनाउनु भएको छ। यही कर्म गरेर सुरुवातमा 150बाट सुरु गर्नुभएको उहाँले, होइन, 150बाट उद्योग सुरु गर्नुभएको र अहिले उहाँ प्रशिक्षकको रूपमा विभिन्न सङ्घ संस्थामा दालमोट भुजिया सम्बन्धी तालिमको चाहिँ एउटा सफल प्रशिक्षक पनि हुनुहुन्छ र जिल्लामै, यो उदयपुर जिल्लामा चाहिँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले उहाँको चाहिँ उद्योग त्रियुगा नगरपालिका वडा नम्बर 6 जलजलेमा छ। सुरुका दिनहरू साह्रै दुःख थियो तर अहिले सुख छ। यो भिडियो मार्फत यहाँहरूले चाहिँ यो चाहिँ सन्देश, उहाँ जस्तै नेपालमा पनि बसेर केही गर्न सकिन्छ। निरन्तर रूपमा चाहिँ कुनै पनि पेसा लगनशीलका साथ मिहिनेतका साथ चाहिँ लाग्यो भने पक्कै पनि त्यसले त्यो पेसाले चाहिँ राम्रै गर्छ। त्यो पेसामा लागिसकेपछि त्यसले आफ्नो आर्थिक आय आर्जन चाहिँ राम्रै गर्छ भन्ने एउटा नमुनाको रूपमा चाहिँ उहाँ शोभा दिदी हुनुहुन्छ। जस आम्दानी राम्रै छ नि?
राम्रै छ सर, राम्रै भयो।
राम्रै भइरहेछ है? ल ठिक छ। अब तपाईँले अब जस राम्रै गर्नुभएको छ, पक्कै पनि तपाईँको यो अब स्टोरी हेरेर होइन के भन्न चाहनुहुन्छ ल?
अब म त के भन्न चाहन्छु, मलाई दुःख भए पनि म एउटा सफल उद्यमी भएँ। म जस्तै राम्रो उद्यमी बनेर राम्रो छोराछोरीलाई शिक्षा दियोस्, दुःख पाएको साथीभाइले राम्रो उद्यमी बन्न सकोस्। के अरे हामीले पनि विदेश नगए पनि गाउँघरमै पनि सानै पुँजीले पनि काम गरेर आफ्नो आय आर्जन गर्न सक्ने हुन सक्नुहुन्छ। तर राम्रोसँग आफूले सङ्घर्ष गर्नुपर्छ।
शोभा भन्छन्, जीवनमा मेहनत र लगातारको कामले मात्र परिवर्तन सम्भव छ। यो कथाले कठिन परिस्थिति स्थायी होइन, यदि हामीले धैर्य, साहस र मेहनतलाई रोज्यौँ भने हाम्रो जीवन पनि परिवर्तन हुन्छ। सफलता कहिले सजिलो हुँदैन र असम्भव पनि छैन। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेयर गर्नुहोला।